नमस्कार, स्वागत छ कार्यक्रम द डिबेटमा। म रोहन श्रेष्ठ। आज हामीसँग हुनुहुन्छ रास्वपा सांसद राजीव खत्री। स्वागत छ राजीवजी यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
राजीवजी, कुनै बेलामा यस्तै मञ्च थियो, हामीसँगै बस्थ्यौँ। सम्भवतः तपाईँ न्यूज 24 छोडिसकेपछि यो हाम्रो पहिलो संवाद यसरी है।
तर तपाईँले मलाई एउटा प्रमिस के गर्नुभएको थियो भने चुनाव जितिसकेपछि तपाईँ म पहिलो कुराकानी गर्ने भनेको थियो, तर त्यो सम्भव भएन।
पहिलो कुराकानी हो, तर त्यति बेला गर्न पाएनौँ हामीले, होइन? त्यो सम्भव भएन। ठिकै छ, समय पनि त बित्यो नि त, लगभग अब तपाईँको चाहिँ यत्रो महिना भइसकेको अवस्था रहेको छ, होइन? के हुँदो रहेछ यसरी चाहिँ मिडियाकर्मी भएर हामीले चाहिँ अहिले पनि हामी प्रश्न गर्छौँ, होइन? प्रश्न गरिरहँदाखेरि हामीले देखेको समाज र फ्रन्टलाइनमा बसेर एक्टिभली त्यो रोल स्टेक होल्डरको रूपमा चाहिँ रोल प्ले गरिरहँदाखेरिको चाहिँ समाजमा परिवर्तन के हुँदो रहेछ,
मिडियामा बसेर काम गर्दा र अहिले काम गर्दा म त्यति धेरै भिन्नता त म पाउँदिनँ आफूलाई, विषयवस्तु उठानका हिसाबले, जनताको मुद्दा उठानको हिसाबले। तर पहिला पहिला चाहिँ मिडियाको तर्फबाट हेर्दा केही एकतर्फी हेरिन्थ्यो भने अहिले चाहिँ अलिकति त्योभन्दा माथि चिलको आँखाले जस्तो, चिलले हेरे जस्तो, माथिबाट हेरे जस्तो हुँदो रहेछ। त्यो हुँदै गर्दा चाहिँ राज्यका तर्फबाट समस्या के हुन्, नियतमा समस्या कहाँ हुँदो राख्दा रहेछन्, त्यसपछि नीतिगत तहमा समस्या कहाँ रहेछ, अनि त्यो सँगसँगै इच्छा शक्ति लगायतका काम नगरेका कुराहरू कहाँ हुँदो रहेछ, कर्मचारी तन्त्र ढिला सुस्तीका कुराहरू कहाँ हुँदो रहेछ, अनि त्यसमा जो सरोकारवाला व्यक्तिहरू विभिन्न सेक्टरबाट लोभी पापी समूहहरू जोडिन्छन् नि, त्यसले कुन फ्याक्टरमा काम गर्दो रहेछ भन्ने कुरा चाहिँ अहिले आएर अलिक बढी बुझिँदो रहेछ।
के रहेछ हाम्रो ठ्याक्कै समाजको चाहिँ समस्या कहाँनिर रहेछ, के कारणले गर्दाखेरि चाहिँ? अब भन्नको लागि त तपाईँको पार्टी सभापतिले पनि कुनै बेलामा चाहिँ 100 दिनभित्र चाहिँ हामी सबै, हामीलाई धेरै दिन पनि चाहिँदैन, 100 दिन सरकार सञ्चालन गर्न दिनुहोस्, हामी चाहिँ परिवर्तन ल्याउँछ भन्नुभयो, होइन? तर समस्या त थाकमाथि थाक, थाकमाथि थाक, थाकमाथि थाक देखिएको जस्तो अवस्था चाहिँ रह्यो। भनेपछि कहाँनिर यो ग्याप रहिरहेछ?
होइन, सभापतिज्यूले भनेको कुरामा आज पनि उहाँ त्योभन्दा बाहिर हुनुहुन्छ जस्तो मलाई लाग्दैन। मैले किन यो प्रश्न तपाईँकै विषयमा जोड्छु समस्यासहितको। जस्तो मुख्य कुरा नीति र नियतको कुरा हो। मैले देखेको दुईवटा कुरा, नीति नियत। नीति कतिपय कुराहरू अस्पष्टता नीतिमा छन्, त्यो सुधार्दै जाने कुरा भयो। अर्को भनेको नियत हो। नियत चाहिँ सबभन्दा डेन्जर हो। तर सभापतिज्यूले इङ्कित गर्नुभएको कुरा 100 दिनमा गर्न सकिने कुरा भनेको चाहिँ नीति हो। नीतिमा हिट गऱ्यो भने त्यो नीति त ढिलो चाँडो अहिले होला, कार्यान्वयनमा केही समस्या हुँदै जाला नि, त्यो नियत सुधार्न समय लाग्छ। तर नीतिमा चाहिँ पहिला हम्मर हानिसकेपछि, त्यो नीति बनाउने काम चाहिँ गरिसकिसकेपछि जहाँ जहाँ समस्या छन् त्यो समस्यालाई हम्मर हान्ने, नयाँ निर्माण गर्ने तर्फ गयौँ भनेदेखि अनि नियतलाई पनि बिस्तारै सुधार्दै लाने बाध्यात्मक अवस्था सिर्जना गर्दै जाने हो। कम्तीमा यो जस्तो 100 दिनमा सभापतिज्यूले भनेको कुरामा हामीले 6वटा जुन अध्यादेशका कुराहरू त्यतिखेर आए होइन, त्यसमा धेरै प्रश्न उठे।
हो हो हो,
अब त्यसको विषयमा धेरै जानुपर्छ भन्ने छैन, त्यसका क्लियर भइसकेका पाटोहरू धेरै छन्।
ठिक छ।
त्यो चाहिँ के थियो भन्दाखेरि त्यो नीतिमा भएका समस्या सुधार थियो त्यो 100 दिनभित्र, जो चाहिँ जनतासँग सिधा प्रत्यक्ष जोडिएका विषयहरू थिए नि त। त्यस कारणले गर्दाखेरि हामीले त्यो काम गऱ्यौँ। र 100 दिनमा त्यो सँगसँगै चाहिँ मैले तपाईँलाई भन्नुपर्ने कुरा चाहिँ के भने सबैभन्दा कुरा नीति र नियत हो। नीति बदल्नका लागि हामीले धेरै प्रयास गर्नुपर्छ। म एउटा सांसदको हिसाबले मैले नीतिमा काम गर्ने हो र नियतमा परिवर्तन ल्याउने काम सरकारको हो, त्यो सरकारले गर्दै जानुपर्छ।
यो नीति र नियतको कुरा गरिरहँदाखेरि तपाईँ अहिले चाहिँ अब कृषि समितिको संयोजक पनि हुनुहुन्छ। भर्खरै हालसालै तात्तातो विषय उपसमितिको, अब जे होस् तपाईँ चाहिँ त्यसमा चाहिँ जोडिनु भएको छ भनौँ न, होइन?
म संयोजकभन्दा पनि उपसमितिको एउटा संयोजक, मल आपूर्तिको।
समस्या छ अहिले त, तत्कालको समस्या हेर्ने हो भनेदेखि मलको समस्या त छ, विगतदेखि अहिलेसम्मै छ। अहिले अझै किनभने धान रोप्ने बेला चाहिँ लगभग लगभग भएको अवस्था रहेको छ। त्यो बाहेक अब हिजो मात्रै कुरा गर्ने हो भनेदेखि चाहिँ अब माइतीघरमा गोलभेडाइ चाहिँ पोखिएको अवस्था चाहिँ रह्यो, किसानले फ्याँकेको अवस्था चाहिँ रह्यो, होइन? यो नीति र नियत कहाँनिर जोडिँदो रहेछ यस्तो विषयमा?
नीति र नियत कहाँनिर जोडिन्छ भन्नुहुन्छ भने पहिलो कुरा नीतिको कुरा गरौँ है, नीतिको कुरा गरौँ, जसो मलको कुरा गरौँ, किनभने अहिले मल आपूर्ति सहजताका लागि एउटा सुझाव समिति कृषि समिति अन्तर्गत एउटा गठन भएको छ, त्यसको एउटा संयोजकको हिसाबले म छु। आजै भर्खरै मात्रै त्यो मिटिङ सकेर म यहाँ आउँदैछु। मलको समस्याको सन्दर्भ कुरा गर्ने हो भने नीति हो सबभन्दा ठुलो कुरो। हाम्रो नीति खरिद प्रक्रियादेखि लिएर मल खरिद प्रक्रियादेखि लिएर यति खतरनाक छ कि त्यो लामो प्रोसेस, लेन्दी प्रोसेस छ कि जसले गर्दाखेरि मल समयमा आउन सक्दैन, नसक्ने अवस्था बनेकै हो। त्यो अहिलेको मन्त्रीले चाहेर पनि नहुने कुराहरू छन्, तर त्यसलाई नीतिमा हामीले सुधार गऱ्यौँ भने सम्भावनाहरू छन्। अब जस्तो म नेपालमा मल खरिद दुई प्रकारले हुन्छ, एउटा ग्लोबल टेन्डरको मार्फत हुन्छ, एउटा G2G हुन्छ, G2G हुन्छ।
ग्लोबल टेन्डरको आधारमा हुन्छ हो,
अब यो G2Gमा पनि समस्या छ। फेरि G2Gमा नि समस्या के छ भने नेपालले भारतसँग G2G गर्ने हो, भारत आफैले उत्पादन गरेको मल नेपाल पठाउने होइन, उसले पनि उसलाई मल बाहिरैबाट उसले पनि मगाउनु पर्ने अवस्था छ उधारको। अनि हामी चाहिँ कतिपय अवस्थामा यहाँको गभर्मेन्टले त्यहाँको कुनै प्राइभेट कम्पनीसँग मल खरिद गर्छ एउटा, अर्को गर्छ यहाँको सरकारले त्यहाँको कुनै यहाँको खरिद यहाँ कुनै ठेकेदार मार्फत त्यहाँ टेन्डर प्रक्रिया, भारतको टेन्डर प्रक्रियामा भाग लिएर मल लिएर आउँछ। समस्या यहाँनिर छ। G2G मैले बुझेअनुसार एकपटक मात्रै G2G, real G2G एकपटक त्यो खरिद प्रक्रिया एकचोटि भएको छ भन्ने मैले सुनेको छु, कहीँ कतै पढेको छु मैले त्यो कुरा, होइन।
मात्रै भएको थियो,
तर अब त्यो समस्या हुँदै गर्दाखेरि चाहिँ जस्तो हामी 25,000 मेट्रिक टन या 30,000 मेट्रिक टन मल आउँदैछ, 50,000 मेट्रिक टन मल आउँदैछ भनेर जुन भन्छौँ त्यो समस्या छ। किनभने हामीलाई चाहिने मल नर्मली हेऱ्यो भने 3.5 लाख मेट्रिक टन युरिया, 3.5 लाख मेट्रिक टन डिएपी, करिब करिब 14-15 हजार पोटास हामीलाई आवश्यकता छ, होइन। अनि खरिद प्रक्रिया चाहिँ हामी थोरै थोरै उसमा गरिरहेको छौँ। यस्ता यावत समस्याहरू छन्। अनि हामीसँग ग्लोबल टेन्डर भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा थियो, भनेको हामी जुनसुकै देशबाट पनि मल खरिद गर्न सक्थ्यौँ, त्यो ओमानबाट किन नहोस् या चाइनाबाट किन नहोस्, त्यो हामीले गरेनौँ, त्यो प्रक्रियामा हामी जानै चाहेनौँ।
मल खरिद गर्न सक्छौँ,
अब त्यसको इन्टरनल कारण के हुनसक्छ भन्दाखेरि चाहिँ काहीँ न काहीँ जस्तो साल्ट ट्रेनिङ र कृषि सामग्री कम्पनीले नेपालमा मल ल्याउँछ, कृषि सामग्री कम्पनीले मल ल्याउने क्रममा त्यहाँ केही समस्या छ। जस्तो 70% मल कृषि सामग्री कम्पनी र 30% मल करिब करिब साल्ट ट्रेनिङले लिन पाउने भनेको छ। समयमा मल खरिद गर्दैन कृषि सामग्री कम्पनीले। अनि तपाईँको उतापट्टि साल्ट ट्रेनिङमा 10% 11% राज्यको लगानी छ, बाँकी निजीको लगानी छ। त्यसको फाइदा उठाएर साल्ट ट्रेनिङले काहीँ न काहीँ सिधा भन्दाखेरि बदमासीको काम गरेको छ कि भन्ने आशंका गर्न सकिन्छ। जस्तो मल खरिद प्रक्रियामा खाद्य कृषि सामग्री कम्पनीले समयमा मल खरिद नगर्ने अनि साल्ट ट्रेनिङतिर मलको जिम्मेवारी दिने, त्यो गर्दाखेरि यो निजी सेक्टरलाई दिँदै गर्दाखेरि काहीँ न काहीँ स्वार्थको खेल हो कि भनेर आशंका गर्न सकिन्छ।
त्यो ल्याप्सेस चाहिँ रहन्छ भन्ने कुरा चाहिँ रहन्छ।
केही तथ्यहरूले त्यसलाई प्रमाणित पनि गर्छ, होइन। त्यस कारणले गर्दाखेरि
यसपालि पनि मल बेगरै जान्छ,
मल अब यहाँ एउटा समस्या के छ भन्नुहुन्छ भने फेरि अर्को समस्या, कृषि मन्त्रीलाई सोध्यो मल छ भनेर, गोदाममा मल छ, मल उठेन, मल उठाइएन भन्ने कुरा हिजो मात्रै पनि मैले उहाँलाई सोधेको छु कृषि मन्त्रीज्यूलाई, मल किन किसानको किन मल पुगेन?
त्यही त मल छ भनिन्छ।
म बाँके बर्दिया कैलाली कञ्चनपुर घुमेर आएँ, किसानहरूसँग साक्षात्कार गरेर आएँ म, उहाँहरू मलको कुरा गरिराख्नु भएको छ भन्दाखेरि यहाँ सोध्यो मल गोदाममा छ भन्छ। अनि समस्या कहाँ छ त? गोदाममा मल छ, गोदामको तालचा फुटाएर बाँडौँ त्यसो भए न कि यो समस्या भन्दाखेरि अब उहाँको कुरा के हो भने उहाँहरूको कुरा के हो भने आरोप प्रत्यारोप छ क्या यहाँ पनि।
के हो त, के हो त त्यो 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 समस्या किन त? गोदाममा छ भनिन्छ, अब फेरि किसानका मल पुगेको छैन।
फेरि प्रदेश भएर पालिकाले मल उठाएन, पालिकाहरूले मल उठाइदिएनन् भन्ने गुनासो उहाँहरूको सुनिन्छ। अब ओके गरेन भने अब पालिकाहरूको बाध्यता के छ त्यो बुझ्न पाएको छैन, त्यो अब हामी बुझ्दैछौँ।
पालिका र प्रदेशले सरकारलाई सहयोग गरेन, केन्द्रलाई सहयोग गरेन,
पालिकाहरूको पनि पक्कै केही बाध्यता होला, किनभने यत्रो मल हाहाकार हुँदै गर्दा चाहिँ जनतालाई मल नदिकन फेल बनाउनु मात्रै त कुरा होइन होला, उहाँहरूलाई पनि केही समस्या हुनसक्छ यसमा।
सरकारलाई फेल बनाउने मात्रै उनीहरूको उद्देश्य त रहन्न।
त्यो समस्या हो भने त्यो समस्याको गाँठो फुकाउनु पर्यो र मल पनि त्यो थोरै थोरै होइन, घटीमा नि 1 लाख मेट्रिक टनभन्दा माथि मल खरिद गर्ने प्रक्रियामा हामी गयौँ भनेदेखि अनि गोदाममा मल पनि जम्मा हुन्छ अनि किसान कहाँ पुग्ने अवस्था रहन्छ।
अब अर्थ छ र किसानसम्म चाहिँ मल पुगेर, किनभने असार त भइसकेको छ, असार अन्तिम हो अहिले।
होइन होइन यस्तो हुन्छ, होइन यस्तो हुन्छ, किसान त खेती किसानीको काम त अहिले मात्रै हुँदैन नि त। यो धान काटिसकेपछि गहुँको खेती सिजन हुन्छ, गहुँमा जस्तो धानमा हो, धानलाई असर गर्यो, धानमा सबैभन्दा बढी प्रयोग हुने भनेको युरिया अनि डिएपी पनि हुन्छ अलिक पछाडि, तर डिएपी अलिक कम हुन्छ।
यसपालि धानलाई चाहिँ अलिकति असार गर्ला भन्ने कुराहरू
तर तपाईँ गहुँमा जानुभयो भने फेरि गहुँ खेती गर्दा सबभन्दा बढी डिएपी आवश्यक पर्छ, होइन? यो कुराहरू हुन्छ, बाली अनुसार हुन्छ कुरा।
त्यो बाली अनुसारले चाहिँ फरक पर्न सक्छ,
त्यस कारणले गर्दाखेरि अहिले हामीले दिने सुझाव चाहिँ फेरि के होइन भन्नुहुन्छ भने यो अहिलेको लागि मात्रै होइन, यो सुझाव चाहिँ हामी दीर्घकालीनको लागि हुन्छ।
दीर्घकालीन होस् भन्ने कुरा हो।
त्यो प्रक्रियामा हामीले काम गर्नुपर्ने कुराहरू छन्। तर मैले अघि नै भने नीति र नियत दुइटै यहाँ समस्या छन्। नीतिमा अघि मैले टेन्डर प्रक्रिया गरेँ, नियत चाहिँ फेरि ढिला सुस्तीका कुराहरू अनि चलखेलका कुराहरू, काहीँ न काहीँ चलखेलका कुराहरू पनि आशंका गर्न सक्ने ठाउँहरू छन्, त्यो लुपहोलहरू छन्।
अब यसमा चाहिँ नियतमा चाहिँ कस्ने जिम्मा भनेको त फेरि सरकारको हो।
नियतमा सरकारले कस्नु पर्यो, नीतिमा संसदले कस्नु पर्यो।
अनि गोलबेडाको कुरा चाहिँ के हो
ओके, त्यही हो। यो कस्तो भन्नुहुन्छ भने 7 सालमा परिवर्तन भयो, 17 साल परिवर्तन भयो, 46 साल परिवर्तन भयो, 62 63 सालमा परिवर्तन भयो, केही मुठीभरका व्यक्तिलाई परिवर्तन भयो। त्यो परिवर्तनले कसैले गलैँचा फेरे होलान्, कसैले किडनी फेरे होलान्, कसैले के फेरे होलान्, तर किसानको आवश्यकता, किसानको मुद्दा कहिले पनि परिवर्तन भएन। आज पनि हेरौँ भने कृषि नीति त्यही पुरानो पुरानो नीतिमा हामीले नयाँ ल्याउन बल्ल अब आउँदैछ, अब यो विधेयकको रूपमा आउँदैछन्, के आउँदैछन्, 11वटा कृषि मन्त्रालयकै विधेयकहरू अब आउँदैछन्, होइन? अब यी चिजहरूले केही सुधार पक्कै ल्याउँछ रिजल्ट, तर योभन्दा अगाडि यो परिवर्तन गर्ने ध्यान कसैको गएन, पुरानै कारण हो, नीतिगत तह नै।
भन्नाले पुरानोकै कारणले गर्दाखेरि चाहिँ समस्या भइरहेको हो। अब अहिले चाहिँ तपाईँहरू त्यसको लागि अगाडि बढिरहनु भएको छ।
अब त्यो हुँदै गर्दा के छ भन्नुहुन्छ भने, जस्तो तपाईँलाई म एउटा उदाहरण दिउँ, केरा किसानको कुरा। केरा किसानको कुरा के भयो भने भारतबाट विषादीयुक्त केराहरू नेपाल आउँदाखेरि नेपाली केरा कृषकहरू मर्कामा परे। सरकारले लगाम लगाइदियो सीमामा, लगाइदिएपछि अहिले नेपाली केरा कृषकहरू दङ्ग छन्।
ल्याउनलाई रोक लगाइयो,
वास्तवमा उनीहरू खुसी छन्, हो उनीहरूलाई अझै आवश्यकता केही कुराहरू छन् होइन, तर खुसी छन् किन मूल्य पाएको छ यति बेला। भने जस्तै विषादीयुक्त तरकारी भारतबाट निर्वाध रूपमा नेपाल आइरहेको छ, अब त्यसलाई रोक्नुपर्नेछ। किनभने हाम्रो चाहिँ चियालाई विषादी भनेर उनीहरूले तगार लगाएर रोक्न सक्छ भने हामी आत्मनिर्भर भएको चिजमा त कम्तीमा हामीले त्यो चिजमा निगरानी गर्नै पर्छ, त्यो गरेन भने हुँदैन।
रोक्छ भनेदेखि
जस्तो तपाईँलाई अर्को उदाहरण भनौँ, कुखुरा पालक किसानहरूको त्यस्तै समस्या। हामी कुखुरामा करिब करिब आत्मनिर्भर छौँ अहिले,
आत्मनिर्भर बन्ने बेलामा बर्ड फ्लू आउँछ फेरि।
छौँ, तर आउँछ तपाईँ भारतबाट निर्वाध रूपमा मासु भित्रिन्छ, कुखुराहरू भित्रिन्छ, मासु हुँदा पनि कुखुरा भित्रिन्छन्। त्यसलाई हामीले थोरै लगाम लगाउनु यहाँका किसानहरू प्रोत्साहित हुन्छ होला, अलिकति थोरै महँगो हामीले तिर्नुपर्ने हुन्छ, तर मूल्य पायो त कसले, नेपाली किसानले पायो नि त, कहाँ पोख्यो दाल भागमा भने जस्तो भयो नि त होइन।
त्यसलाई चाहिँ सकारात्मक दृष्टिकोणबाट हेर्नु पर्यो, खालि आलोचना मात्रै केरा महँगो तिर्नु पर्यो भनेर मात्रै हेरेर भएन भन्ने कुरा हो।
लानु पर्यो, लानु पर्यो, गर्नु भएन, त्यो लानु भएन, त्यो लानु भएन, कसले मूल्य पाइरहेछ, कसले को प्रोत्साहित भयो भने हेर्नुपर्छ। तर त्यो सँगसँगै हो हुनुपर्ने होइन, मैले भन्न खोजेको किन भारतसँग हामी त्यो प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैन।
तर नेपालकै उत्पादन त हाम्रो लागि त सस्तो हुनुपर्ने होला नि त है।
उनीहरू ठुलो उसमा काम गर्छन्, मास स्केलमा काम, हामी सानो स्केलमा काम गर्छौँ।
मास स्केलमा जान्छन्,
तर त्यो हुँदै गर्दाखेरि अझ मूल्य कम गर्न सक्ने अवस्था चाहिँ छ, त्यो भनेको बिचौलिया अन्त्य हो। किसानबाट उत्पादित सामग्री सिधै उपभोक्तासम्म पुग्नका लागि सरल बाटो अपनाउने अवस्था बनियो भने त्यो उपभोक्ताले पनि सस्तोमा सामान पाउने र किसानले पनि मूल्य पाउने, यो दुईटा अवस्था हुन्छ।
सामग्रीलाई बजारसम्म उपभोक्तासम्म पुर्याउनको लागि
फेरि बिचौलै हुनुहुँदैन भन्ने कुरा होइन, कसैले न कसैले सहजीकरण त गर्नुपर्छ, तर कतिवटा चरण पार गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। बिचौलियाका चरण चाहिँ कतिवटा हो भन्ने कुरा हो कि होइन, कसै न कसैले मध्यस्थता गर्छ फेरि।
उताबाट 2 रुपियाँमा किन्ने, यता लगेर चाहिँ 20 रुपियाँमा पुग्ने भन्ने चाहिँ त्यो चाहिँ अन्याय हुन्छ भन्ने कुरा हो। अलिकति पार्टी प्रवेश गरौँ।
ओके,
पार्टीभित्र यति बेला चाहिँ कन्फ्रन्टेसन देखिएको छ भनेर भनिन्छ, कतिको सत्य हो बालेन र रवि बीच?
यी सबै हल्ला हुन्, बजारका हल्ला हुन्। मैले फेरि त्यही एउटा म शब्द पटक पटक मैले दोहोऱ्याउने गर्छु, त्यही शब्द मैले दोहोऱ्याउनु पर्ने हुन्छ। नेपाली समाज, नेपाली राजनीतिमा चाहिँ सियोको भन्दा कैँचीको बढी व्यापार हुन्छ, किनभने कैँचीले काट्छ, सियोले जोड्छ। अनि त्यो कैँची जसले काट्छ त्यसको चाहिँ समाजमा अर्कै किसिमको प्रतिष्ठा हुन्छ, ऊ चाहिँ अलिक समाजमा हुन्छ। त्यस कारणले यतिखेर रासपाको कहीँ पनि त्यो लुपहोलहरू छैनन्, यो पार्टीभित्रको सन्दर्भमा कहीँ लुपहोल छैन।
साँच्चै नै छैन लुपहोल्स?
एउटा चिज त के हुन्छ भन्नुहुन्छ भने तपाईँ र म यही टेलिभिजनमा काम गरेको मान्छे हो नि त होइन। कुनै कार्यक्रमका कुराहरूमा, कुनै प्रोग्राम बनाउने कुराहरूमा, रिपोर्टिङका सवालमा तपाईँ र म बिचमा नि अन्तरसङ्घर्ष हुनसक्छ।
बिचमा हुनसक्छ, हुनसक्छ, हुनसक्छ,
तर त्यो अन्तरसङ्घर्षलाई लिएर चाहिँ ए छुट्यो, पार्टी फुट्नै लाग्यो, सम्बन्धमा दरार भयो भन्ने कुरा चाहिँ यो चाहिँ के हो भने परम्परागत मिडियाबाजीको शैली मात्रै हो।
सम्बन्धमै अप्ठ्यारो गर्यो भन्ने कुरा चाहिँ अब केसम्म पनि भनिन्छ भने अहिले विभिन्न नियुक्तिहरू भयो होइन, अब त्यसमा चाहिँ रवि प्यानलको मान्छेहरूलाई त स्पेसै दिएन, खालि बालेन प्यानलको मान्छेहरूलाई मात्रै प्रायोरिटी दियो भन्ने कुराहरू पनि आइरहेको छ। अब हुन चाहिँ अब व्यक्तिको नामै लिने हो भने कुमार बेनको चाहिँ दिदी सिब्लिङको कुराहरू पनि यति बेला चाहिँ उठ्यो होइन। त्यो बाहेक आएर चाहिँ तपाईँको यतातिर अर्थमन्त्रीकै कुरा गर्ने हो भने पनि अर्थमन्त्रीप्रति चाहिँ बालेन शाहको चाहिँ अलिकति असन्तुष्टि छ भन्ने किसिमका कुराहरू चर्चामा आउँछन् होइन। यो भनेको चाहिँ के त भन्दाखेरि रवि पक्षको मान्छेहरूलाई चाहिँ अलिकति नियत साध्न खोजिएको छ है। अब त्यही सांसदहरूले पनि यो कुरा चाहिँ उठाउँछ के, भनिरहन्छन् के, सामाजिक सञ्जालमा लेखिरहन्छन् के,
होइन होइन, त्यो त्यो होइन होइन, यस्तो हो, सामाजिक सांसदहरूको कुरा नि के हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ के हुन्छ भने उहाँहरूले आफ्नो विचार राख्ने हो, आफ्नो त्यो व्यक्तिगत विचारहरू हुन्छन् होइन।
राख्न पाइयो,
किन राख्न पाइन्छ भने तपाईँको बिहानै बेलुकै किसानले फोन गरेर मल पाएन मल पाएन भनेर फोन गरिरहँदा या स्थानीय तहमा भएका कुनै पनि समस्याहरू बाटो बनेनन्, पिच भएन भनेर गुनासो गरिरहँदा त्यो सांसदले पोख्ने कहाँ? त्यो सांसदले पोख्ने भनेको सदनमा पोख्नु पर्यो होइन, त्यसपछि गएर आफ्नो सोसियल मिडियाहरू मार्फत पोख्नु पर्यो होला, कहीँ न कहीँ त पोख्नु पर्यो नि उसले।
सदनमा पोख्नु पर्यो, पार्टीमा बोल्न पाइँदैन र
अनि होइन भन सदनमा बोल्ने पनि सांसदले बोल्ने सदनमा हो नि त। पार्टीको बैठकहरूमा केन्द्रीय सदस्यहरूले बोल्छ, पार्टीमा यदि म सांसद छु, म केन्द्रीय सदस्य छु, मैले त्यहाँ बोल्छु गर्छ होइन।
त्यहाँ जनताको आवाज उठ्दैन,
किन नउठ्नु, मजाले उठ्छ उठ्छ। तर अहिले त भर्खर म केन्द्रीय सदस्य बनेर गएको छु, बैठक हाम्रो त्यसरी त्यो पहिलो बैठकपछि बसेको पनि छैन, त्यो भएर त्यो कारणले गर्दा त्यहाँ बोल्ने वातावरण भनेको छैन अहिले, त्यो छैन।
छैन हो, उठेन उठेन, ठिक छ ठिक छ, ठिक छ, आफ्नो ठाउँमा छ।
तर स्वाभाविक रूपमा उठ्छन् ती चिजहरू, किन नउठ्नु, मजाले उठ्छन्। र मलाई जहाँसम्म लाग्छ त्यो सांसद उहाँहरूले उठाएको कुरा पनि त्यही हो। म आफै फिल गर्छु, मलाई बिहानदेखि भक्तपुर दुईका जसो जसो फोन गर्नुहुन्छ उहाँले फोन गर्ने कुरा बाटो पिच भएन, पुल बनेन, यति सानो पुल क्या त्यो ओडाले बनाउने कुराहरू, पालिकाले बनाउने कुराहरू हुन्छ नि, अनि मलाई फोन आउँछ। अब तपाईँलाई म एउटा अझ यो प्रसङ्ग जोडिहालौँ, एउटा रमाइलो कुरा तपाईँलाई म सुनाउँ। अहिले त झन् के चलेको छ भन्नुहुन्छ भने होइन, हामी छौँ सांसद भएर।
राजीव खत्रीले केही पनि गरेन,
मैले त सुरुदेखि फेरि क्लियर, म सुरुदेखि नै मैले भक्तपुर दुईका जनतालाई मैले झुट बोलेको छैन कहीँ पनि। मैले होइन, किन नहुनु, मजाले छ, मजाले छ, त्यो कसैको आरोपमा जानु हुँदैन।
बजेट लान सक्नु भएन रे है तपाईँले,
म पछि श्रृङ्खलाबाट हालिहाल्छु नि, पख्नुहोस् न, यो चिज त आइहाल्छ नि। अहिले त्यसमा किन प्रवेश गर्ने होइन, त्यो त पछि बजेटको टोटल आइसकेपछि भक्तपुरमा कति बजेट हो भन्ने कुरा त म भनिहाल्छु नि। अनि एउटा चिज के हो भने पहिलाको जस्तो कनिका छ र यस्तो तरिकाले बजेट पनि छैन, दीर्घकालीन हेरेर सोचेर गरेको छ।
तुलना गरेर हालिन्छ होला होइन?
अनि एउटा बुझ्नुपर्ने कुरा के हो भने सांसदले कहिले पनि बजेट वितरणमा काम गर्छ, के अरे सांसदको काम बजेट लानेर ल्याउने यो प्रोजेक्टमा भनेर लबिङ गर्ने नै होइन। यो बुझाइ गलत हो।
होइन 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 होइन, नीति बनाउने हो,
त्यो जसले बुझिरहेको छ त्यो संसद कसरी भए, ती मान्छे ती मन्त्री कसरी भए म बुझ्दिनँ होइन, बुझाइ नै छैन। के छ भने सांसदले वडा अध्यक्ष पनि काम गरिदिनु पर्ने, मेयरको पनि काम गरिदिनु पर्ने, प्रदेश सांसद पनि काम गर्नुपर्ने भन्ने कुरा होइन। मेरो काम भनेको नीतिगत तहमा काम गर्ने हो, बजेटमा डिस्कसन गर्ने हो, बजेटको आवश्यकताका आधारमा सम्बन्धित ठाउँमा बजेट गयो कि गएन भनेर हेर्ने हो, निगरानी गर्ने हो, सरकारले गर्ने हो।
मूल रूपमा त नीति बनाइदिने हो।
र बजेटको कहाँ कहाँ बजेट चाहिन्छ, आवश्यक के हो भन्ने कुराको पहिचान तलबाट उठेर आउँछ, तलबाट उठेर आउँछ। सांसदले कहिले नै गर्दैन, यो एकदम बुझाइ गलत छ, गलत प्र्याक्टिस हो।
अहिलेसम्म त्यो गलत प्र्याक्टिस थियो,
तर त्यो हुँदै गर्दाखेरि समन्वयको काम त म गर्छु, फेरि समन्वय त मैले गर्दै नगर्ने होइन नि त। समन्वय गर्दै गर्दा जस्तो मलाई पालिकाहरूले चाहिँ, पालिका संयोजकहरूले चाहिँ ल तपाईँले यो बजेट हाम्रो यसलाई चाहिँ प्राथमिकता पार्नलाई अर्थमन्त्रीलाई उसलाई भनिदिनु पर्यो है भन्ने हुन्छ होइन। तर म त त्यो पनि चाहदिनँ कि त्यस्तो पनि नहोस्, अब कहिले पनि गर्नु नपरोस्। तलबाट उठेर आएका बजेटहरू माथिबाट काम होस्, सरर काम हुनुपर्छ। माथिबाट दिएको पैसाले तल स्थानीय तह र प्रदेशले काम गर्ने हो, यसमा क्लियर कुरा। अब रह्यो कुरा के भन्नुहुन्छ भने यहाँ समस्या के छ भन्नुहुन्छ भने अहिले पछिल्लो समय त म नीतिगत तहमा काम गर्न आएको मान्छे छु, अनि पालिकाका मान्छेहरूले के भन्न थालेछ, यो फेरि भक्तपुरको मात्रै समस्या होइन, यो देशभरिको समस्या हो।
देशैभरिको समस्या हो।
काभ्रेमा म पुगेको थिएँ, काभ्रेको एउटा कार्यक्रममा एकजना किसान आउनुभयो र उहाँले प्रत उठेर के भन्नु भन्दाखेरि घाँसको बिरुवा दिने कुरामा पालिकाले घन्टीलाई किन भोट दिइस्, तँलाई म घाँसको बिरुवा दिन्न, पालिकाले भन्छ। पालिकाले भन्दा पनि त्यो सहकारीले भन्छ, सहकारीमा त पार्टीकै मान्छेहरू त हुन्छ नि, कृषि सहकारीमा त्यहाँको मान्छेले भन्छ।
त्यसरी काम गर्न दिएन भन्ने कुरा
दिएछन्। पालिकाका मान्छेहरू अहिले जनताको गुनासो क्या, जनताको गुनासो किन घन्टीलाई भोट दिएपछि त्यहीँ गएर भन्न, किन यहाँ हामीलाई भन्नु पर्यो भन्ने। ए बाबा, घन्टीलाई भन्ने हो भनेदेखि घन्टीलाई दिएको जिम्मेवारी हामी पुरा गर्दैछौँ। 6 महिना 7 महिना निर्वाचन हुन बाँकी छ, त्यो पनि मतै पाएर उहाँहरू आएको हो भने उहाँहरूले काम गर्नुपर्छ, होइन भने राजीनामा दिनुपर्छ। के अरे सङ्घमा घन्टीलाई हामीले तपाईँहरूले भोटलाई दिनुभयो, अब हामी काम गर्न सक्दैनौँ,
भन्नाले स्थानीय तहले चाहिँ केन्द्रलाई चाहिँ जहिले पनि यही दृष्टिकोणले हेऱ्यो, काम गर्न दिएन भन्ने तपाईँहरूको बुझाइ।
हामी भन्ने कुरा होइन। भन्न खोजेको जनताको काम, त्यो जनताको डेलिभरी दिने कुरामा स्थानीय तहले आफ्नो काम गर्नुपर्छ, प्रदेशले आफ्नो काम गर्नुपर्छ, केन्द्रले आफ्नो काम गर्छ नि त। अनि त्यो बाटो बनेन भन्ने गुनासो किन सांसदले सुन्नुपर्ने? त्यो त उहाँहरूले सोल्युसन गर्नु पर्यो नि, मेयरले सोल्युसन गर्नु पर्यो होला, प्रदेश सरकारले गर्नु पर्यो होला, होइन?
अनि सम्भवतः त्यही विरोध चाहिँ सामाजिक सञ्जालमा पोखिने हो सांसदहरूको।
अनि यो चिज पोखिन्छ, यसरी पोखिन्छ कि रास्वपाले गरेन, सरकारले गरेन। रास्वपा सरकारले गर्ने काम गरेको छ, तर त्यो अप्लाई गर्ने भनेको प्रयोग गर्ने, मेरो गोजीमा मैले खर्च गर्ने पैसा कति हुन्छ जनताको लागि? मलाई राज्यले सदनमा नीति बनाउन दिएको पैसा बाहेक मेरो लागि त कुनै पैसा हुँदैन। त्यो पैसा खर्च गर्ने निकाय भनेको स्थानीय तह र प्रदेश सरकार, त्यसले गरिरहेको हुन्छ भने उनीहरू जवाफदेही भएर काम गर्नुपर्छ र त्यो फर्काएर केन्द्रको सांसदलाई देखाउन पाइँदैन, घन्टीलाई भोट दिएको त्यहीँ गएर भन्नु भन्न पाइँदैन।
भन्नाले अब हामीले चाहिँ विषयवस्तु चाहिँ यो अलिकति उतातिर गएको कारणले, तर उदाहरणको रूपमा तपाईँले यसलाई प्रस्तुत गर्नुभयो होइन, त्यसले चाहिँ समन्वय अभाव, अब यो चाहिँ यो त्यो पार्टीभित्रको कन्फ्रन्टेसन होइन, त्यसलाई त्यसरी हेर्न मिलेन भन्नु खोज्नुभएको हो।
मैले राखेको मात्रै हो। ओ यसले चाहिँ अनि के गर्छ, मैले जोड्न खोजेको चाहिँ कहाँ हुन्छ, यसले चाहिँ के गर्छ भने अनि दिनानुदिन सांसदलाई त्यो प्रेसर पर्दै जान्छ। अनि त्यो प्रेसर चाहिँ उसले कहाँ पुग्छ भन्दाखेरि चाहिँ त्यो सत्तापक्षकै सांसद भयो भने उसले पोख्ने सदनमै हो, अनि उसले पोख्ने भनेको सामाजिक सञ्जालमै हो, किनभने सञ्जाल त एउटा अहिले बोल्नका लागि अभिव्यक्ति राख्ने एउटा प्लेटफर्म त बनाएको छ नि त, त्यहीँ नै राख्ने उसले। केन्द्रीय समितिको बैठक, पार्टीको बैठक बस्नु भने त्यहीँ औँला ठड्याएर उसले बोल्छ। अब त्यसको आशय कहाँ लगेर जोड्नु हुँदैन भन्दाखेरि चाहिँ यो चाहिँ पार्टीभित्र समस्या आयो, विभाजन आयो भनेर भन्न मिल्दैन, किनभने लोकतन्त्रमा खुल्ला बहस हुन्छ।
त्योभित्र कन्फ्रन्टेसन छ, पार्टीभित्र चाहिँ कन्फ्रन्टेसन छ भनेर भन्न मिल्दैन।
त्यो बहसको
खुला बहस छ पार्टीभित्र साँच्चै नै, किनभने नि यो कुरा मैले किन गर्दैछु भने केही समय अगाडि मात्रै अब संसदमा यदि कोही सांसदले बोल्न चाहन्छ भनेदेखि सबभन्दा पहिला चाहिँ पास गराउनुपर्छ। तपाईँले के बोल्दै हुनुहुन्छ त्यो कुरा चाहिँ लेखेर पठाउनुहोस्, त्यसपछि मात्र भन्नु। त्यो भनेको स्वतन्त्रता हो।
त्यो भनेको गलत हो।
त्यो गलत हो। किन गलत हो भन्नुहुन्छ भने कुनै पनि सार्वभौम सांसदलाई तिमी के बोल्दैछौ त्यसको स्क्रिप्ट ल्याऊ, त्यो हामी हेर्छौँ अनि पास गर्छौँ र तिमी बोल्छौ भनेर कसरी भन्छ भने त्यो चिज गलत हो, होइन।
प्र्याक्टिस के छ अहिले?
तर म तपाईँलाई भन्छु, प्र्याक्टिस सांसदले आफ्नै छैन कसैले स्क्रिप्ट बुझाउँदैन, होइन।
गरिया छ कि छैन?
अब त्यतिखेर मलाई जहाँसम्म लाग्छ त्यो काहीँ न काहीँ उहाँहरूले सोचेको कुरा, उहाँहरूको तर्फबाट पनि मलाई लाग्ने कुरा मात्रै, उहाँले सोचेको के हुनसक्छ भन्दाखेरि कतिपय कुराहरूमा बोल्ने कुराहरूमा शब्दहरू चिप्लिएका विषयहरू या बोल्दा बोल्दै विषयान्तर हुने कुराहरू,
अन्टसन्ट बोल्दै जाने, प्रधानमन्त्री स्वयंै त्यसको चाहिँ उदाहरण हुनुहुन्छ नि।
होइन, होइन, त्यो विषयान्तर हुने यी चिजहरूले गर्दाखेरि चाहिँ के भन्न खोजेको हुनसक्छ भने तपाईँले बोल्न खोजेको कुराहरू के हुन् त्यो हामीलाई जानकारी गराइदिनु भयो भने त्यसमा हामी तपाईँलाई केही थपेर सल्लाह पनि दिन सक्छौँ या केही भन्न खोजेको हुनसक्छ। तर त्यसको मतलब स्क्रिप्ट माग्न गलत हो, त्यो मैले पहिले पनि भनिसकेको छु। किन भन्नुहुन्छ भने त्यसका अरू उपायहरू छन्, जस्तो नयाँ सांसदहरू धेरै हुँदै गर्दाखेरि कतिपय अवस्थामा सबैले जनताको मुद्दालाई जस्ताको तस्तै राख्न सक्नुहुन्छ, त्यो ऐसा सबैमा हुन्छ भन्ने हुँदैन। त्यसका लागि चाहिँ क्षमता अभिवृद्धिका कार्यक्रमहरू हुन्छन्, जान गर्नुपर्छ, होइन, बाध्यात्मक बनाउनु पर्यो।
त्यस्तो कार्यक्रममा जाँदै जाँदैनन् सांसदहरू फेरि।
अनि त्यो त बाध्यात्मक बनाउनुपर्छ, त्यो त किनभने व्हिप भन्ने कुरा या पार्टीले लगाउन सक्ने कुराहरू त छन् नि त कतिपय कुरा, होइन।
त्यो चाहिँ गर्न सकेका छैन है पार्टी आफैले पनि।
दुई तिनवटा कार्यक्रम गरिसक्यो, त्यो प्रभावकारी पनि बनेको हो, प्रभावकारी पनि त्यो प्रभावकारी बनेको पनि हो, तर त्यतिले मात्रै पुग्दैन, त्यतिले मात्रै पुग्दैन।
त्यो तपाईँले भन्नुपर्ने तपाईँको दायित्व हो।
अनि फेरि कतिपय कुरा चाहिँ लर्निङ बाई डुइङ पनि हुन्छ कि गरेर सिक्ने कुराहरू पनि हुन्छ। जस्तो अब हिजोभन्दा आज अलिकति निखारिँदै जाने संसदका कुराहरू,
सिक्न जाने ठाउँ होइन भन्दा के हुन्छ?
होइन, त्यो भन्न मिल्दैन। हामीले के भन्छौँ भने एउटा चिज के भने पुरै नयाँ भएर पुरै पढ्न गएको चाहिँ भन्न पाइँदैन, तर सिक्ने सिकाउने क्रम त तपाईँ टेलिभिजन अहिले 15-20 वर्षदेखि तपाईँ पत्रकारिता हुनुहुन्छ कि हरेक दिन तपाईँले सिक्नुहुन्न र एक्ज्याक्ट त्यही नै हो, त्यही नै हो।
सिक्ने क्रम त नेभर एन्डिङ प्रोसेस हो।
म हरेक दिन म सिकिरहेको हुन्छु, तर यसको मतलब के हो भने मेरो स्कुल हो सदन, म त्यहाँ सिक्न गएको भनेर चाहिँ बुझाइको हुनु भएन,
हामी नयाँ छौँ, त्यही कारणले गर्दा हामी सिक्दैछौँ भन्छ नि सांसदहरूले नै भन्छ नि, टिप्पणी गर्छ नि त बाहिर।
होइन, त्यो त भन्न पाइँदैन। त्यो चाहिँ फेरि त्यो पनि भन्न पाइँदैन। किन भन्नुहुन्छ भने हामी आफ्नो क्षेत्रबाट त केही चिज भएर त्यहाँ पुगेको हो नि त। कोही राजनीति नै गरेर त्यहाँ पुग्नुभयो होला, कोही चिकित्सा क्षेत्रमा एउटा नाम कमाएको व्यक्ति त्यहाँ पुग्नुभयो होला, कोही इन्जिनियरिङ क्षेत्रबाट जानु, कोही पत्रकारिताबाट गयौँ होला, कोही व्यवसायिक क्षेत्रबाट जानुभएको छ होला।
राम्रो दखल राखेर जानुभयो होला, तपाईँ आफ्नो हिसाबले चाहिँ एउटा चाहिँ
सदनमा भनेको भेराइटी त त्यो पनि हो नि त। मैले बुझेको कुरा र मेरो क्षेत्रका कुराहरू मैले बुझेका कुराहरू राखेँ, अर्कोले अर्को कुरा राख्यो भने त समग्र जनता समग्र निकायको कुरा त्यहाँ जाने हो नि त। हामीले त्यो मात्रै कुरा गऱ्यौँ भने नि हुन्छ, हामीले अरूको विषयमा कुरा गर्नुपर्ने जरुरी पनि छैन क्या। नगर्दाखेरि आफूले बुझेको विषयमा पनि काम गर्न सकिन्छ, जुन चाहिँ फेरि स्वार्थको द्वन्द्व नराखिकन, स्वार्थ चाहिँ मिसिनु भएन, फेरि स्वार्थ चाहिँ गन्ध चाहिँ आउनु भएन फेरि।
त्योभित्र स्वार्थ मिश्रित हुनु भएन, त्यो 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 गन्दा हुनु भएन भन्ने कुरा हो। अब त्यति अपेक्षा त नेपाली जनताले तपाईँहरूबाट गर्छ। अब त्यो डेलिभरी चाहिँ कसरी गर्नुहुन्छ त्यो चाहिँ फेरि अब हेर्दै, अब 100 डेजमा त खासै केही पनि देखेन भन्ने कुरा पनि छन् होइन,
ठिक छ, ठिक छ, त्यो होइन त एकदम एकदम होइन। फेरि म 3 महिनामा एक प्रकारको ऐना देखाउने काम चाहिँ भएको छ। अब त्यसमा अब राम्रा नराम्रा भन्दा पनि अब म त सत्तापक्षको सांसद, अब सत्तापक्षका सांसदले सरकारको जहिले पक्ष पोषणै गर्छ भन्ने कुरा त त्यो स्वाभाविक विगतदेखि नै रह्यो।
त्यो स्वाभाविकै हो।
तर मलाई चाहिँ अहिले भित्रदेखि नै मैले कहाँ चाहिँ गलत गरौँ भनेर होइन, होइन, मलाई चाहिँ के भने म सरकारका कमजोरी ठ्याक्कै भेटेको दिन यहाँनिर कमजोरी भयो भनेर भन्न सक्ने म चाहिँ ल्याकत राख्छु, म भन्छु भने म भन्छु कमजोरी ठ्याक्कै सरकार।
35 वर्षदेखि बिग्रेको चिज 35 दिनमा चाहिँ नखोजौँ, 35 मिनट नखोजौँ भनेर त प्रधानमन्त्रीले पनि भन्नुभयो। कमजोरी गरेको छ कि छैन? कमजोरी छ कि छैन सरकारको?
म एउटा एक दुईवटा कुरा भनौँ है, जस्तो म अहिले पछिल्लो समय आलोचना भएको केही विषयलाई जोडेर कमजोरी भयो कि भएन भन्ने कुरा गर्छु म।
कृपया।
जस्तो तपाईँको सुकुम्बासी समस्याको कुरा गरौँ होइन। सुकुम्बासी समस्या समाधानको सन्दर्भमा सरकारले हतार गरौँ भन्ने कुरा धेरैलाई आरोप लाग्ने गर्छ। मेरो कुरा के हो भने 35-36 वर्षदेखि सरकारले काम गरेको गरै थियो त। सरकार भनेको त अविच्छिन्न उत्तराधिकारीवाला संस्था पनि हो नि त। भनेको अघिल्ला सरकारहरूले के के काम गरेका थिए त्यही गरेका कामलाई टेकेर यो सरकारले अन्तिम काम गर्यो होला नि त। भनेको अघिल्ला सरकारहरूले गरेका अध्ययन पनि त यो सरकारका लागि त पाठ हो नि त। अनि 35-36 वर्षदेखि सुकुम्बासी आयोगका नाममा गरेका अध्ययन चाहिँ तयारी थिएन, त्यसो भए त्यही उसमा रहेर सरकारले काम गर्यो, ठिक छ। अनि काम गर्दै गर्दा के हुन्छ भन्नुहुन्छ भने तपाईँ अम्लेट पनि खान मन गर्ने, अन्डा फुटाउन पनि लोभ गर्ने डराउनु हुँदैन, यो दुइटै चिज गर्न मिल्दैन।
अन्डा फुटाउनु पनि डराउने,
त्यस कारणले खाएँ होइन।
अन्डा फुटायो अम्लेट पनि खायो होइन, तर मेलो मिलेन भन्ने कुरा हो कि मूल कुरा चाहिँ।
अनि अब फेरि अम्लेट फुटाउन मिलेन,
किनभने नि होइन, अब तपाईँले भन्नुभयो नि, अब चाहिँ सुकुम्बासी समस्याकै तपाईँले कुरा गरिरहँदाखेरि सुकुम्बासी समस्या समाधान हो, कुनै कुरा चाहिँ यदि फेरि जेरोबाट बनाउनु पर्छ भने त्यो कुरालाई भत्काउनै पर्छ, नभत्काइकन जग बन्दैन होइन। त्यो जग बनाउने प्रयास गर्यो, तर त्यही नै गएर चाहिँ अप्ठ्यारो भयो। किन त भन्दाखेरि समाधान जुन हिसाबले गरिदिनु पर्थ्यो, जति दिनको कमिटमेन्ट थियो, आज यत्रो दिन भइसक्यो, समस्या त जिउका थियो।
होइन म
हिजो अस्ति मात्रै हेर्नु न, किर्तिपुर तपाईँकै घर आसपास अवस्था त्यस्तो छ।
होइन, मैले तपाईँलाई भने म त अब जाँदैछु, म कमजोरी भए पनि म ठ्याक्कै पुग्छु क्या म।
कृपया।
त्यसपछि अघि नै भने मैले 35-36 वर्षदेखि गरेका तयारीहरू केही हदसम्मका तयारीहरूलाई त यो सरकारले उनीहरूले रिजल्टमा ल्याउन सकेन, यो सरकारले त्यही चिजलाई गर्यो। प्रधानमन्त्री बालेन शाह महानगरमा हुँदै गर्दा पनि उहाँलाई केही चिजका त्यसका अनुभवहरू पनि थियो, उहाँले त्यतिखेर पनि समाधान खोज्न खोजेकै हो होइन, गर्न खोजेको पनि हो, त्यतिखेर भएन, त्यो एउटा कुरा रह्यो।
दुईजनाले आत्महत्या पनि गरे है, फेरि सुकुमारी समाधानमा दुईजनाले आत्महत्या पनि गरे,
ठिक छ, म आउँछु त्यसमा, म आउँछु। त्यसपछि रह्यो तपाईँको के भयो भन्नुहुन्छ भने हटाउने काम भयो, त्यहाँसम्म ठिक छ, लगेर उहाँहरूलाई सेल्टरमा राख्ने र बिस्तारै यो बर्खा लाग्नुभन्दा अगाडि गर्ने व्यवस्थापन गर्ने भनेर भनियो।
व्यवस्थापन भएन,
तर एउटा त्रुटि कहाँ भयो भन्नुहुन्छ भने खोलाबाट हटाएर लगेर खोलामै राख्नु चाहिँ गलत थियो। एउटा खोलाबाट हटाइयो, मनोहराबाट हटाइयो होला, ल्याएर किर्तिपुरको बागमतीमा लगेर राखियो, त्यो गलत थियो होइन, गलत भयो।
किर्तिपुरको बागमती निर लाग्दै
त्यो गलत भइसकेपछि के भयो, त्यहाँ त डुबान भयो। प्रधानमन्त्रीजीले पनि के भन्नुभएको थियो भन्दाखेरि चाहिँ हामीले डुबानबाट बचाउन खोजेको हो भन्दा भन्दै फेरि त्यहाँ चाहिँ कहाँ गएर बुमऱ्याङ भन्दाखेरि चाहिँ उहाँलाई आफैलाई गलपासो जस्तो के भयो भन्दाखेरि डुबान भयो, राखेको ठाउँमा डुबान भयो।
फेरि डुबानमै परे।
हो, समस्या यहाँनिर भयो। यस्तामा चाहिँ के भन्दाखेरि त्यो दूरदृष्टि पुगेन भन्ने कुरा काहीँ न काहीँ देखिन्छ। तर सरकारले गर्न खोजेको काममा चाहिँ काहीँ नियत बस चाहिँ काहीँ खराबी होइन, गर्न खोजेको होइन, त्यो त्यहाँ रह्यो।
अपरिपक्वता भन्न मिल्छ सरकारका काम कारबाहीलाई सुकुम्बासीदेखि लिएर प्रधानमन्त्रीको स्टेटमेन्टदेखि लिएर आजसम्मको अवस्थालाई हेर्ने हो भनेदेखि अनेक चरण छ नि, पछिल्लो समय त झन् आत्मदाहका कुराहरू छन् होइन।
अब होइन,
यी यावत कुरालाई हेर्ने हो भनेदेखि सरकार चाहिँ एकदमै अपरिपक्व हुँदैछन् भनेर भन्दा हुन्छ।
म तपाईँलाई भन्दैछु। त्यसपछि के भन्नुहुन्छ भने उनीहरूलाई के भन्ने भन्दा तपाईँहरू चाहिँ कहीँ गएर बस्न सक्नुहुन्छ, हामी पैसा दिन्छौँ केही समय, अर्को काम नगरुन्जेलसम्मका लागि भन्ने कुरा भयो होइन। या अहिले त्यसपछि त्यहाँका सुकुम्बासीलाई लगेर खरीपाटीमा लगेर राखिएको छ। हिजो मात्रै मैले सिडिओ साहबलाई सोधेको थिएँ के छ अवस्था भने, उहाँले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ अहिले त्यहाँ बस्ने पढ्ने बालबालिकालाई शिक्षा मन्त्रालयले गाडी दिएको छ, गाडी ल्याउने ल्याउने गरिदिन्छ, श्रमिकहरूलाई श्रम मन्त्रालयले गाडीको व्यवस्था गरिदिएको छ, लाने ल्याउने गरिदिन्छ, काम गरेको ठाउँबाट लाने ल्याउने गरिदिन्छ, खानाका लागिहरू समस्या छैनन् भनेर भन्नुभयो। भनेको मतलब सरकारले त्यो एउटा पाठ सिक्यो, अहिले काम गर्दैछ। अरू अब जग्गाको काम पनि भूमि सुधार मन्त्रीले
भन्नाले जति पनि न्युजमा आए कुहिएको चामल दिनेदेखि लिएर यी यावत कुरा चाहिँ सबै
त्यो कुहिएको चामल चाहिँ मलाई जहाँसम्म लाग्छ अब त्यसको सत्य तथ्य छानबिन नै हुनुपर्छ, तर मलाई लाग्छ खोला त्यहाँभित्र प्रवेश गरिसकेपछि पानीले कपडा सबै भिजिसकिसकेपछि त्यो चामल पक्कै भिज्यो भन्ने मलाई लाग्छ।
को अवस्था हो भनेर तपाईँहरूको बुझाइ।
मलाई मेरो यो चाहिँ प्रारम्भिक मात्रै हो, अब त्यो चाहिँ जे पनि हुनसक्छ, खराबै पनि हुनसक्छ।
राजीवजी, थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ राजीव खत्री। पुनः स्वागत छ राजीवजी यहाँलाई।
हस्, धन्यवाद।
राजीवजी, यी यावत निर्णयहरूको कारणले गर्दाखेरि सरकार अपरिपक्व भयो भनेर भनिन्छ, त्यो भित्र सत्यता छ?
होइन, अपरिपक्व भयो भन्ने कुरामा सत्यता छैन, किनभने अपरिपक्व भन्ने कुरा काम गर्दै जाँदाखेरि केही त्रुटिहरू कहीँ देखिए भने त्यो अलग कुरा हो। तर मैले भने नि तपाईँलाई, उसले गर्न खोजेका काम, सिलसिलाहरू, त्यो तपाईँ हिजोको दिनमा अध्यादेशदेखि लिएर काम गर्न खोजेका कुरा, आज विधेयक भट्टाभट सदनमा प्रवेश गरिरहेका कुराहरू, सरकारले विधेयकहरू लगिरहेका विषयहरू, यो सबै कुराहरू हेऱ्यौँ भने सरकारले कहीँ पनि अपरिपक्व काम गरेको छैन। अपरिपक्व चाहिँ के भने बनाउन खोजिएको मात्रै हो, बनाउन खोजिएको। मैले अघि नै भने नि तपाईँलाई, सरकारले ठोस रूपमा गलत यो गर्यो भनेर भन्न सक्छ। जस्तो आत्महत्याको तपाईँले अघि पनि विश्रामभन्दा अगाडिको खण्डमा भन्नुभयो, आत्महत्याको कुरा गर्नुभयो। हामीले आत्महत्यालाई लगेर गरिबी बाध्यतासँग लगेर जोड्यौँ, राज्यको असफलतासँग लगेर जोड्यौँ। कोही व्यक्तिले आत्महत्या गर्यो दुःखद कुरा, आत्महत्या गर्नु दुःखको कुरा हो, तर जो व्यक्तिले आत्महत्या गर्यो त्यो राज्यकै कारणले मात्रै गर्यो कि त्यो ट्रिगर चाहिँ राज्यले गरेको दुर्व्यवहार चाहिँ ट्रिगर भएर त्योभन्दा पछाडिको अरू केही थियो कि?
एकदमै। ठिक छ, मानसिक समस्या आफ्नो कुरा छ,
अनि सदनमा कोही सांसदले उठेर चाहिँ मैले तपाईँलाई भनेको थिएँ
तर मूल रूपमा त व्हिल लक र त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ यो ट्राफिकको जरिवानाको कुरा हो नि त मूल त,
सदनमा जरिमानाको कुरा, 1000 रुपियाँ जरिमाना पहिलेदेखिको समस्या होइन र 10,000 जरिमाना भनेर त त्यो त अफवाह फैलाइएको हो। सदनमा प्रतिपक्षले यसरी अफवाह फैलाइदिनु भयो कि 1000 रुपियाँको चिटलाई 10,000 चिट भनिदिनु भयो, होइन 10,000को चिट भनिदिनु भयो।
त्यो उसमा छलफल गर्न बाँकी नै छ भन्नुभयो तपाईँले,
अर्को चिज भनेको उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ 50,000 पुर्याइयो भन्नुभयो, जबकि त्यो विधेयकको रूपमा आउन लागेको विषय हो।
त्यो छलफल हुन बाँकी नै थियो।
त्यो पनि अस्ति भौतिक पूर्वाधार मन्त्रीले भनिसक्नुभयो कि यो चरणबद्ध काम, चरणबद्ध उसले पटक पटक 4 पटक 5 पटक एउटै गल्ती दोहोऱ्याउँदै गयो भने त्यहाँ पुग्ने हो, नभए पुगिँदैन। त्यहाँ लाइसेन्स खारिजसम्म त पहिला पनि थियो, 50,000 पछाडि लाइसेन्स खारिज पनि पुग्छ, तर सुरुमै 50,000 भन्ने कुरा हुँदै होइन भनेर उहाँले
आत्मदाहको विषयलाई रास्वपा स्वयंले चाहिँ राजनीतिकरण गर्दैछ भन्दा के हुन्छ?
गरेन
किनभने गृहमन्त्रीले रोस्टममा उभिएर के भन्नुभयो भनेदेखि नै को छ त महानगरमा, को छ यसपालि एमालेको सरकार होइन, यहाँ बसेर चाहिँ घाँटी सुक्ने गरेर चाहिँ कराउनुपर्छ, घोक्रो फुट्ने गरेर चाहिँ कराउनुपर्छ भनेर त्यो लेभलको चाहिँ स्टेटमेन्ट दिनुभयो होइन।
होइन, त्यो होइन, त्यो जवाफ उहाँले दिनुपर्ने बाध्यता कहाँ थियो भन्नुहुन्छ भनेदेखि सरकारले केही गरेन, सरकार क्यामेरा बोकेर हिँडेर घुम्यो, स्टन देखायो भनेर भन्दाखेरि एउटा गृहमन्त्री एउटा व्यक्तिलाई बचाउनका लागि त्यो लेभलमा रातभरि गरेर काम गर्छ।
रातभरि बस्छ भने
मिडिया भनेको कुरा त स्वाभाविक रूपमा आउँछ जान्छ, मिडिया आयो भने मिडियालाई रोकिदिनु पर्थ्यो। त्यसो भए मिडिया रोक्यो भनेदेखि फेरि अर्को थरीले के भन्छ, मिडियालाई रोकेर काम गर्यो भन्छ नि त अर्को थरीले। मिडिया जानु पनि गलत भयो, क्यामेरा राखेर स्टन गर्यो, अनि मिडिया राखेन फेरि मिडियालाई बन्देज लगायो, सुख चाहिँ कसरी पाउने हो? अनि अर्को कुरा के भन्नुहुन्छ भने उहाँले त्यसरी काम गर्दै गर्दा उहाँलाई स्टन हो भनेर भन्दाखेरि त्यो त उहाँले नजिकबाट त्यो उहाँ व्यक्तिको घाउ देखेको छ, त्यो पीडा देखेको छ, सबै गरिसकेपछि कोही इमोसनल मान्छे सदनमा रुयो, कसैको आँसुलाई होइन होइन म आउँदैछु, स्टन भनेर भन्छ भनेदेखि त्यो गलत हो।
राज्य जिम्मेवार हो कि होइन?
आँसुमा कसैको पनि आँसुमा 99% भाव र 1% पानी हुन्छ भन्छ क्या, बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि त्यो कसैको आँसुलाई भने उहाँ अलिक इमोसनल हुनुभयो, त्यो फरक कुरा हो। अब राज्यको कुरा मैले तपाईँलाई जोड्न खोजेको कुरा के भन्नुहुन्छ भने हो, राज्य मात्रै होइन, समाज पनि दोषी हुन्छ त्यसमा, परिवार पनि दोषी हुन्छ, तपाईँ हामी मिडिया पनि दोषी हुन्छ, राजनीतिकर्मी पनि दोषी हुन्छ।
कुनै न कुनै रूपमा हुन्छौँ।
मैले भने नि, सदनमा बसेर कोही व्यक्तिले आत्महत्या गरेको कुराले यो बहादुरी हो, उहाँलाई शहीद घोषणा गर्नुपर्छ भनेर भन्दाखेरि त्यसले आत्महत्यालाई प्रोत्साहन गर्छ कि गर्दैन? त्यो चिजले तपाईँलाई भनौँ, विश्वमा समृद्ध त जापान हो नि, जापानमा नि आत्महत्या सबैभन्दा बढी हुन्छ। किन? त्यस कारणले गर्दा यसलाई आलोचना आलोचना मैले हो अब म ठ्याक्कै
त्यसरी जेनरलाइज भन्दा पनि के कारणले गर्दाखेरि चाहिँ यो कारणमा जानुपर्ने हुन्छ नि त। 4 जनाको चाहिँ डेथ भएको छ होइन, अब 3 जना त अब व्यापारदेखि लिएर हरेक कुराहरू चाहिँ छ भनेदेखि एकजना गणेश नेपालीको मृत्यु भनेको, गणेश नेपालीको आत्मदाह भनेको त राज्यको लागि नै एउटा चाहिँ ठुलो थप्पड त हो नि त।
म त्यही जान्छु होइन, मैले तपाईँलाई म तपाईँलाई भने नि, सुन्नु न, दिनमा 18 देखि 20 जना मान्छेले आत्महत्या गर्छ, अहिले आत्महत्या गर्छ।
आत्मदाह गर्छ, प्रयास गर्छन्,
मैले त्यो उदाहरण मैले के दिएँ भने समृद्ध भनिएको जापानमा पनि आत्महत्या गर्छन्। मैले जोड्न खोजेको कुरा। अब त्यसलाई चाहिँ राजनीतिकरण होइन कि, त्यसलाई चाहिँ कहाँ जोड्नु पर्यो भने समालोचकीय सामाजिक दृष्टिकोणबाट, समाजशास्त्रीय दृष्टिकोणबाट चाहिँ, किनभने यो त समाजशास्त्रीय दृष्टिकोणले हेर्ने कुरा हो नि त, हाम्रो समाजको संरचना, राजनीतिक संरचना, राजनीतिले समाजमा पारेका प्रभावका कुराहरू, यी सबै कुरालाई जोडेर सोलुसन खोज्नुपर्छ, बुझ्नु भएन?
दोषारोपण गर्ने त होइन होला, एमालेको सरकार छ भनेर होइन,
यसलाई दोषारोपण गरेर चाहिँ हामीले यो मृत्युलाई चाहिँ लगेर चाहिँ राज्यको असफलतासँग लगेर जोड्न खोज्यौँ भने यो कहिले काहीँ पनि हामी पुग्दैनौँ। यसलाई सबैले घटाउनतर्फ लाग्नुपर्छ। मानसिक समस्याहरू बढ्दै गएका छन् भनेदेखि मानसिक रोगका विषयमा हामीले पोलिसीगत रूपमा काम गर्नु पर्यो होइन।
पोलिसीगत रूपमा अब इन्टरभेन्सन चाहिएको छ।
तपाईँ हामी तनाव उत्पन्न हुँदाखेरि कतिजना अस्पताल जान्छौँ, तपाईँलाई टाउको दुख्यो, बढी टाउको 2 दिन टाउको दुख्यो भने हामी डक्टर कहाँ जान्छौँ, तर 2 दिन तनाव भयो भने हामी चिकित्सक कहाँ जान्छौँ कि जाँदैनौँ? त्यो किसिमको हामीले अवेरनेस को कार्यक्रमहरू सरकारले ल्याउन सक्यो कि सकेन?
केन्द्र सरकारले चाहिँ जिम्मै लिन नचाहेको जस्तो चाहिँ देखिन्छ कि पछिल्लो समय नि
होइन होइन होइन, यो जिम्मा लिने र नलिने भन्ने कुरा होइन। म तपाईँलाई फेरि पनि भन्छु, आत्महत्या गरेको विषयलाई सरकारले जिम्मा लिएर यो हाम्रो गल्ती भयो भनेर क्षमायाचना गरेर यो समस्या समाधान हुन्छ भनेको होइन।
समस्या समाधान हुँदैन, तर त्यसको लागि चाहिँ
अनि शहीद घोषणा गरिदिएर समस्या समाधान हुन्छ आत्महत्याको कुरा? आत्महत्यालाई तपाईँले पुरुषार्थ हो भनेर चाहिँ तपाईँले घोषणा गरिदिएर समस्या समाधान हुन्छ? हुँदैन। यो चिजलाई फरक तरिकाले ट्रिट गर्नुपर्छ। मैले अघि नै भने, त्यो आत्महत्या जो व्यक्तिले आत्महत्या गर्नुपर्ने अवस्था बन्यो, त्यो गलत हो।
विभिन्न चरण पार गरेर गएको हुन्छ,
आत्महत्या गर्नु गलत, त्यो खुसीको कुरा होइन क्या, राज्यको लागि खुसीको कुरा हुन सक्दैन।
तर कुनै चिजले चाहिँ ट्रिगर गर्छ उसलाई। राज्यसँग निराश छ जनता भन्दा के हुन्छ?
तर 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 त्यो एकजना व्यक्ति मात्र होइन, त्यो दिन उहाँसँगै आत्महत्या गर्ने बाँकी 17 जनाको पनि राज्य जिम्मेवार हुनुपर्छ, बुझ्नु भएन?
यो कुरालाई यसरी जोड्दाखेरि कसो हुन्छ?
कोही एउटा व्यक्तिको हत्या मात्रै होइन, बाँकी 17 जना जो दिन
डेफिनेटली हुनुपर्छ। राज्यप्रतिको निराशा भन्दा हुन्छ, बालेन सरकार आयो के के नहुन्छ, रास्वपा सरकार आयो के के नहुन्छ, तर आशा चाहिँ यो सरकारले पनि रास्वपाले पनि जगाउन सकेन।
होइन। यो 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 निराशा यो सरकारले ल्याएको निराशा होइन। यो निराशाका चरणहरू त विगतदेखि जोडिन्छन्। यो सरकारले अब त्यो निराशा चाहिँ चिर्नुपर्छ, बुझ्नु भएन? मैले अघि नै भने त्यो ट्रिगर अहिले आएर भयो, तर त्यसका पृष्ठमा मार्क्सवाद, उहाँहरू त मार्क्सवादको मार्क्सवादी हुनुहुन्छ नि, मार्क्सवादले के भन्छ भन्नुहुन्छ भने कुनै पनि घटना तत्काल घटेको घटनाको ऐतिहासिक कारणहरू हुन्छन् भनेर उहाँहरूले भन्नुहुन्छ नि होइन। बिपीको समाजवादले पनि विगतका कुराहरूले कुनै चिजहरू चाहिँ प्रभाव पर्छ जुन चाहिँ वर्तमानमा देखिन्छ भन्छ नि त। यो चिज त सबैमा छ नि त। भनिसकिसकेपछि 35-36 वर्षदेखिका समस्या छिद्रै छिद्र छन्, पुवाल छन्, बुझ्नु भएन? त्यो पुवाल टाल्नुपर्ने बाध्यतामा यो सरकार छ। अनि नयाँ सिर्जना,
कहिलेसम्म त्यो प्वाल टालिन्छ, कहिलेसम्म त्यो आशा चाहिँ जाग्छ, कहिलेसम्म देख्न पाइन्छ कि 100 दिनसम्म देख्न पाइन्छ भने त्यो भएन होइन।
सुन्नु न, म तपाईँलाई एउटा कुरा भनौँ, सुन्नु तपाईँलाई एउटा होइन, 100 दिनसम्म के भयो भनेर तपाईँले गर्नुभयो भने 100 दिनमा आधार तयार भएको छ।
अब कहिलेसम्म राजीवजी?
त्यो आधार भनेको के हो भन्नुहुन्छ भने नीतिगत तहमा कानुनका सुधारका कुराहरू, पहिचानका कुराहरू, यहाँ यहाँ हामी सुधार गर्छौँ, यो सुधार्नुपर्छ भन्ने कुरामा लाइन, त्यो पाइपलाइनमा काम गएको छ अहिले। तपाईँ कम्तीमा जस्तो मैले तपाईँलाई जोड्न खोजेको कुरा के भन्नुहुन्छ भने 100 दिनले त्यो चिज गर्छ। हामीले 100 दिनमा गरेको काम फेरि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि सरकारले ल्याएको बजेटमा काम गरेको होइन, यो सरकारले ल्याएको बजेटमा काम गरेको होइन, पुरानै सरकारको बजेटमा यो सरकारले अधिकतम काम गर्न खोजेको हो। 3 महिनामा आधार तयार गरेको हो। आधारमा अस्ति हामी यो यो काम गऱ्यौँ भनेर सरकारले देखाइसकेको छ, त्यसमा हाम्रा कमजोरी के रह्यो भनेर कुरा पनि सरकारले देखाइसकेको छ। 100% आफूलाई सफलता भनेको छैन होइन, उसले भनेको छ आफूले त्यसमा गरेको छ, यो यो काम यो यो हामीलाई अवरोध यो यो चिजले गरौँ भनेर पनि सरकारले भनेको छ।
त्यसमा चित्तबुझ्दो भएको छैन, आत्मलोचना गरेको छ।
भनिसकिसकेपछि अब हामीले गर्ने कुरा के भन्नुहुन्छ भने निराशा त रहनुपर्छ, निराशा छ नेपाली समाजमा, त्यो हामीले झुट बोल्न हुँदैन। त त्यो निराशा यो सरकारको कारणले होइन कि लामो समयदेखिको त्यो तह तह पत्र पत्र बनेर समस्या बसेका छन्। अब त्यो समस्यालाई हल गर्दै जानुपर्ने, निकाल्दै जानुपर्ने छ।
रास्वपाका सांसद र रास्वपाका मन्त्रीहरू अराजक छ भन्ने सुनिन्छ, हो?
जस्तो उदाहरण
हिजोकै कुरा गरौँ न, टिआइए त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जगदीशको
म दुईवटा उदाहरण, हिजो जगदीश खरेलको विषय, उहाँले दोलखाको मान्यज्यूले र गृहमन्त्री के अरे
भयो, गृहमन्त्रीको कुरा, लम्साल, मन्त्री लम्सालको कुरा होइन, हातखुट्टा बाँधिदिन्छु, अनेक कुराहरू चाहिँ आए क्या।
भौतिक मन्त्रीको कुरा।
यो कुरालाई मान्ने हो भने
म भौतिक मन्त्रीबाट तपाईँलाई म सुरुवात गर्छु छोटोमा।
छोटो छोटो रूपमा जाउँ है।
भक्तपुरको मध्यपुरमा वर्षौँदेखि बाटो बनेको छैन, कतिजनाको खुट्टा भाँच्यो त्यहाँ, कतिजना जनताको करङ भाँच्यो, कतिजनाको श्वास प्रश्वासमा समस्या आयो। अनि भौतिक मन्त्रीले अनि त्यो चाहिँ लिगल तौरबाट बाटो नबनेको थियो, इलिगल तरिकाले म्याद थपिराख्ने, काम नगर्ने, सरकारसँग मिल्ने काम गरिराख्ने, अनि समयमा काम नगर्ने, जनताको चाहिँ खुट्टा भाँचिराख्ने। अनि एउटा मन्त्रीले बिम्ब प्रयोग गरेर खुट्टा भाँच्छौँ भन्न नहुने, बिम्ब पनि हुन्छन् कतिपय कुराहरू, कानुनी तौरबाट पनि हुन्छन्। भौतिक रूपमा आक्रमण गर्ने भनेर कुन चाहिँ ऐन नियममा छ? कहीँ पनि छैन नि त।
तर मन्त्री र सांसदहरू चाहिँ संयमित हुनुपर्छ भन्ने कुरा चाहिँ हो।
सुन्नुहोस्, होइन, एउटा चिज चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँ जनताको मुद्दा, जनताले जसरी तपाईँसँग मसँग त कति आक्रोश पोखेको हुन्छ भन्ने पीडा त मलाई थाहा छ नि त, त्यो चिज त होइन।
फेरि त्यो आक्रोश फेरि तपाईँहरूले लगेर जनतामाथि पोख्ने त होइन नि त।
अनि होइन, जनतालाई पोख्ने होइन, जनतालाई पोख्ने होइन, जो व्यक्ति छ जसले काम गर्दैन ऊप्रति त पोख्ने नै हो, पोख्ने नै हो। जनताको खुट्टा भाँचिन हुन्छ, करङ भाँचिन हुन्छ भने ठेकेदारको पनि कानुनी तवरले कानुनले खुट्टा भाँच्दिन हुन्छ, करङ भाँच्दिन हुन्छ।
एक
अब जगदीश खरेलको कुरा तपाईँ उहाँले सदनमा तपाईँ ओत लाग्नको लागि एउटा 60-70 वर्षको मान्छे भित्र गएर ओत लाग्नको लागि उसले 100 रुपियाँ तिर्नुपर्छ भनेदेखि हामी कुन देशमा छौँ? हामीले त अन्तर्राष्ट्रिय अरू देशको पनि हामीले देखेका छौँ त, के अरे विमानस्थलहरू। अनि विमानस्थलमा मान्छे रहरले जाँदैन क्या, बाध्यताले जान्छ व्यक्ति लिनलाई। अनि त्यहाँ उभिनका लागि एकछिन ओत लाग्नका लागि 100 रुपियाँ 50 रुपियाँ तिर्नुपर्छ भने अनि यो सरकारले गरिदिएको हो त्यो, यो अघिल्लो सरकारले काहीँ न काहीँ होला। तपाईँले अब प्रश्न उठाउनुहुन्छ त्यो त टेन्डर प्रक्रिया भयो होला, टेन्डरले दियो होला, कानुनी तरिकाले दिएको छ भने कानुनी तरिकाले कसैलाई लुट्न चाहिँ दिनु हुँदैन, लुटको छुट कसैलाई पनि हुँदैन।
झगडा त गर्ने होला नि त, होइन होला नि त त्यहाँ गएर त।
झगडा त किन, त्योभन्दा अगाडि शालीन तरिकाले उहाँले कुरा गरेको छ। पुरा भिडियो हेर्नुभयो भने अगाडिको त्यो 10-15 सेकेन्डको भिडियो हेर्नु हुँदैन, त्योभन्दा अगाडि उहाँले सुनेको छ बसेर, मैले त पुरा भिडियो हेरेको छु नि त, त्यहाँ उहाँले प्रश्न राख्नुभएको छ, कुरा गर्नुभएको छ त्यहाँबाट।
त्यसपछि अकस्मातमा जङ्गिनु भएको छ, त्यसपछि उहाँ अकस्मात जङ्गिनु भएको छ।
अनि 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 त्यसपछि अकस्मात रूपमा त्यो स्वाभाविक रूपमा मान्छेलाई आक्रोश आउँछ नि, किनभने बाहिर त्यो भिडियोमा त्यहाँ तपाईँले अरू पनि देख्नुहुन्छ, त्यहाँका अरू व्यक्तिहरूले गुनासो गरेको पनि तपाईँले देख्नुहुन्छ नि त। अनि त्यो लुटको छुट त हुन सक्दैन नि, लुटको छुट हुनसक्छ? मैले हिजो म आफ्नो अर्को उदाहरण तपाईँलाई म दिन्छु। म आफैले सदनमा एउटा चिज मैले के बोलेँ भन्दाखेरि यातायात कार्यालयमा 175 रुपियाँ भिजन टेस्ट हेर्नु, अरू चिज केही होइन, त्यहाँ एबिसिडी राखेको हुन्छ, यहाँ बसेर त्यो तलको के हो, माथिको के हो, यो के हो भनेर उसले सोध्छ।
प्रदेश सरकारसँगको तपाईँको टसल
त्यति सके अनि सुन्नुहोस् है, अनि मैले सोधिसकिसकेपछि मैले भोगेर आएको कुरा हो क्या, त्यति जवाब चाहिँ मैले 175 रुपियाँ तिरेँ त्यतिको लागि। जबकि नेपाल आँखा अस्पताल उता त्रिपुरेश्वरमा छ, त्यहाँ गएर तपाईँले 100 रुपियाँमा टिकट काटेर आँखा चेक गर्नुहोस्, आधुनिक प्रविधिबाट दक्ष चिकित्सक मार्फत तपाईँको आँखा चेक हुन्छ।
सबै नेपालीले चाहिँ त्यति तिर्न सक्दैनन् भन्ने कुरा चाहिँ हो होइन,
होइन, सक्छन् नै भने पनि, सक्छन् नै भने नि त्यो बढी पैसा लिन्छ भने तपाईँ भन्नु न 175 लिन्छ, भिड त्यति हुन्छ।
जरुरी छैन भन्ने कुरा हो।
दिनको हिसाब गर्नुभयो भने बागमती प्रदेश अन्तर्गतको यातायात कार्यालयबाट 5 देखि 6 लाख रुपियाँ उठ्छ होइन। त्यो सरकारको खातामा जाँदैन, कोही व्यक्ति कम्पनी क्लिनिकको नाममा जान्छ,
खातामा जाने हो भनेदेखि चाहिँ ठिक थियो भन्न खोज्नुभयो होइन, राज्यको खातामा जान्छ भनेदेखि चाहिँ ठिक थियो।
राज्यको खातामा जान्छ भने नि गलतै हो, राज्यकै खातामा जान्छ भने नि 175 गलतै हो। किन भन्नुहुन्छ भने त्यही नेपाल आँखा अस्पतालमा चाहिँ 100 रुपियाँमा तपाईँले दक्ष चिकित्सकबाट आँखा जाँच गराउन सक्नुहुन्छ। अनि आजभन्दा 2-3 महिना 3-4 महिना अगाडि चाहिँ त्यही चिज एकान्त कुनाले निःशुल्क गरेको थियो होइन, चाबेलले 50 रुपियाँ गरिरहेको थियो यातायातले, भक्तपुर यातायातले 55 रुपियाँ गरिरहेको थियो। अनि 175 रुपियाँ कसको लागि? प्रश्न यहाँ।
राजीव तपाईँ त्यसो भन्नुहुन्छ है,
अनि मैले सदनमा त्यो कुरा उठाउँदाखेरि अनि प्रदेश सरकारले विज्ञप्ति निकाल्छ कि यो हाम्रो अधिकार क्षेत्र मिच्यो, हाम्रो प्रदेश हो, हामीले प्रदेशले गरेको निर्णय। ए बाबा त्यसो हो भनेदेखि उहाँहरूले नि जनताकै लागि काम गरेको होला, स्थानीय तहले नि जनताकै लागि काम गर्छ, अनि हामीले पनि सङ्घको लागि काम गर्छौँ। अनि त्यो 175 रुपियाँ तिर्दाखेरि त जनताले के भनिरहेछ भन्दा यो बालेन सरकारले दिएको उपहार भनिरहेछ त। अनि त्यसको दोष बालेन सरकारले लिनुपर्ने, 175 रुपियाँ लिएको प्रदेशले गर्ने गल्ती, अनि प्रदेशले चाहिँ लुट्ने
त्यही त हो। अब यो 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 आरोप प्रत्यारोपमा चाहिँ अब तपाईँहरूमाथि उठ्नु पर्यो भन्ने कुरा हो कि प्रदेशबाट स्थानीय, स्थानीयबाट ऊ।
हो। एक्ज्याक्ट हो हो।
अब अस्ति मात्रै यही आत्मदाहकै केसमा कुरा गर्ने हो भने पनि को छ र त्यहाँ भन्दा एमाले छ भन्ने किसिमका चाहिँ यस्ता किसिमका चाहिँ अभिव्यक्तिहरू के हो।
म तपाईँलाई, मैले तपाईँलाई एक्ज्याक्ट मलाई तपाईँले अघि भन्नुभयो नि जति होइन, अघि तपाईँले जति कुरा गर्नुभयो नि, जस्तो जनता सरकारप्रति आलोचना जे जे भयो भनेर भन्नुभयो नि, त्यो आलोचना डेलिभरी सिधा दिने जोडिने प्रदेश र स्थानीय तह हो।
यस्ता कुराहरू चाहिँ डिकन्स्ट्रक्ट गर्नुपर्छ भन्ने कुरा हो कि राजीवजी।
उनीहरूले काम नगर्ने, हामी त नीतिगत तहमा काम गर्ने हो। सरकारले के गर्छ? बजेट बनाउँछ, बजेट अर्थमन्त्रीले बजेट दिनुहुन्छ, कहाँ पठाउनुहुन्छ बजेट? प्रदेश र स्थानीय तह मार्फत जाने हो नि त काम त। अनि उनीहरू काम नगर्ने त्यहाँ उहाँहरूकै छ, काङ्ग्रेस र एमालेहरूकै बढी छ त्यहाँ।
यो टिआईको कुरा गरिरहँदाखेरि तपाईँले एउटा कुरामा चाहिँ के क्लिक गराउनु भयो भनेदेखि होइन, एक्स्ट्रा बर्डन भन्ने कुरा चाहिँ नेपाली छ, तर यतातिर चाहिँ फेरि सरकारले के गरिरहेको छ त भन्दाखेरि शिक्षा र स्वास्थ्य जस्तो चाहिँ संवेदनशील कुरामा चाहिँ 3% एक्स्ट्रा यो चाहिँ प्रोग्रेसिभ ट्याक्सेसन भन्ने परिकल्पना गरेर, परिकल्पना त नभनौँ, यो चाहिँ अब सैद्धान्तिकै हो होइन, प्रोग्रेसिभ ट्याक्सेसन भनेर उतातिर लगेर चाहिँ जोडिदिन्छ कि त्यो चाहिँ हाम्रो लागि अथवा चाहिँ नेपाली जनताको लागि त्यो चाहिँ अप्ठ्यारो हो कि होइन?
अब तपाईँलाई म भन्छु एउटा कुरा, म एउटा कुरा सुन्नुहोस् न, म एउटा कुरा भनौँ तपाईँलाई।
यहाँ 1000 रुपियाँ तिर्न नसकेर आत्मदाह गर्छन्,
175 कसको खातामा जान्छ? सरकार खातामा जान्छ, व्यक्ति खातामा जान्छ हो?
व्यक्तिको खातामा, व्यक्तिको खातामा जान्छ, सरकारकै खातामा जाने हो भने पनि त्यो गलत हो भनेर तपाईँले भन्नुभयो नि त।
होइन, म भन्छु तपाईँलाई, टिआईमा जाउँ होइन, 100 रुपियाँमा 100 होइन, म भन्दै 100 कहाँ गयो?
उदाहरणको रूपमा राखेँ है, यो
त्यहाँको 100 कहाँ गयो? उसँग ठेकदारमा गयो होइन, कम्पनीमा गयो होइन।
कम्पनीमा गयो
अब यतापट्टि हेर्नुहोस् तपाईँ, 3 रुपियाँ होइन, 3 रुपियाँ भनेको ए 3% 3% भनेको तपाईँले नर्मली 1000 रुपियाँको फी तिर्नुहुन्छ भने कति तिर्नु पऱ्यो?
3%, 3%, 3%,
30 रुपियाँ चाहन्छु, 30 रुपियाँ चाहन्छु होइन तपाईँको होइन।
30 रुपियाँ
त्यो 30 रुपियाँ कहाँ जान्छ? फेरि तपाईँलाई भनौँ, त्यो 30 रुपियाँ कहाँ जान्छ भन्नुहुन्छ भने त्यो तल्लो वर्गको जो बच्चाहरू छ नि उनीहरूको लागि जान्छ।
भन्नको लागि त्यही भनिएको छ प्रोग्रेसिभ।
होइन होइन नै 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 सुन्नुहोस्, तपाईँलाई म एउटा उदाहरण दिन्छु।
तर के भनेदेखि सबभन्दा पहिला त आकर्षण होइन, आकर्षण सरकारी हस्पिटल र त्यस्तै गरेर चाहिँ सार्वजनिक विद्यालयमा जगाउनु पर्यो सरकारले, त्यो जगाउन सकेको छैन।
म म म सुन्नु न, म तपाईँलाई भन्छु,
अनि यतातिर चाहिँ निजी क्षेत्रमा चाहिँ तैँले नपढा भने जस्तो भएन र यो, त चाहिँ निजी क्षेत्रमा गएर चाहिँ उपचार नगरा भने जस्तो भएन र यो,
सुन्नु, म तपाईँलाई होइन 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 तपाईँलाई म एउटा कुरा भनौँ, म एउटा भन्छु, भक्तपुर 2मा, भक्तपुरको मध्यपुर ठिमीमा एउटा गणेश मावि भन्ने एउटा स्कुल छ। त्यो स्कुलमा म अस्ति भर्खर मात्रै गएँ भिजिटको लागि। जाँदाखेरि त्यहाँ करिब 1000जना विद्यार्थी पढ्छन्। उत्कृष्ट विद्यालय छ भक्तपुरको सामुदायिक विद्यालयमा सबैभन्दा बढी मार्क्स लिएर त्यहाँको विद्यार्थीहरू एससी पास हुन्छन्। विद्यालयमा त्यहाँ अपनाइएका पढाइका विधि हेर्नुभयो भने र त्यहाँको शिक्षकहरूको जागरुकता हेर्नुभयो भने त्यो एवान छ होइन।
ए भन्छ होइन।
तर राज्यको लगानी जति पुग्नुपर्ने हो त्यहाँ पुग्न सकेन। अब त्यो लगानी कहाँबाट लाने हो? कहाँबाट लाने भन्दाखेरि लाने त्यहीँबाट हो नि त, कहीँ सक्नेले सकेकोबाट तिरेर त्यहाँ लाने हो। अब त्यहाँ हेर्नु भने त्यो विद्यालयमा कस्तो अहिले पछिल्लो समय कस्तो बनेको रहेछ भन्नुहुन्छ भने प्रतिष्ठित निजी विद्यालयमा पढाउन सक्ने व्यक्तिहरू पनि त्यो विद्यालयमा पढाउन लान्छन् होइन।
निजी विद्यालयमा पढाउन सक्ने नै हुन्छन् भन्ने ग्यारेन्टी छैन नि।
अब मेरो म तपाईँलाई भन्छु, त्यसो म जाँदैछु, म जान्छु तपाईँलाई
तपाईँको अब बिएनबी नै जानु ल, बिएनबी होइन उदाहरणको लागि बिएनबीमै जाने हो भनेदेखि त्यहाँ अधिकांश होइन राम्रो उपचार पाउँछ भनेर आउनेछ, तर सबैजनाले त्यही लेभलको चाहिँ तपाईँको ट्याक्स तिर्न सक्छ भन्ने जरुरी पनि त छैन नि त।
म एउटा कुरा भनौँ, त्यो
मैले उदाहरणमा राखेको है यो हस्पिटलको नामै चाहिँ।
ट्याक्सको प्रभावकारी काम त्यहाँ भयो भने त्यो विद्यालय राम्रो भयो भनेदेखि त मैले भन्दैछु नि त अघि, त्यो विद्यालयमा अहिले एडमिसन गर्ने बेलामा चिनेको मान्छे चाहिने खोज्न थालेका छन् मान्छेले। भनेको मतलब सामुदायिक विद्यालय त्यो ट्याक्सलाई सही सदुपयोग भयो भने तपाईँको उत्तर कहाँ आउँछ भन्नुहुन्छ भनेदेखि ती जसले पढाउन सक्दैन या बाध्यात्मक रूपमा गुणस्तर न सामुदायिक विद्यालयमा गुणस्तर भएन भनेर त्यहाँ गएको हो नि त पढाउनलाई, उनीहरू त्यहाँ पढाउन आउन सक्छ भने त्यो एउटा विद्यालय मैले उदाहरण तपाईँलाई दिएको। त्यस कारणले गर्दाखेरि हामीले त्यो पैसा कहाँ खर्च गर्दैछौँ भनेर हेर्नुपर्छ। तलब भत्ता र भ्रष्टाचारमा त्यो खर्च भयो भने गलत हो। हामीले त्यो विद्यालय बनाउन सक्यौँ भनेदेखि निजी विद्यालयमा पढाउनु पर्ने बाध्यतै हट्छ त।
समयको अलि अन्त्य अन्त्यतिर छौँ। अहिले चर्चा के पनि छ भने बालेन शाह प्रधानमन्त्री अर्थमन्त्रीसँग चाहिँ रिसाउनु भएको छ, रुष्ट छ, उहाँको चाहिँ काम गराइ शैली मन परेको छैन भनेर भनिन्छ, त्योभित्र चाहिँ केही सत्यता छ के हो यो चर्चा के हो खास?
होइन के यस्तो हुनसक्छ त्यसमा अब ठ्याक्कै ठोस मसँग केही नभए पनि मैले के चाहिँ भन्न सक्छु भन्दाखेरि चाहिँ यो विषयमा कतिपय कुराहरूमा राजनीतिक रूपमा परिपक्व काहीँ न काहीँ सभापतिज्यू हुनुहुन्छ होइन। यतापट्टि प्रधानमन्त्रीमा काम गर्ने उत्साह छ, हुटुटी छ, दुईवटा चिज छ। त्यो हुँदाखेरि चाहिँ उहाँले यसरी गरौँ, सचिवालयहरूका काम गर्ने तौर तरिकाहरूका विषयमा पनि धेरै प्रश्नहरू उठेका छन् नि त कतिपय अवस्थामा प्रधानमन्त्रीको सचिवालयबाट भएका कामहरूमा पनि प्रश्न उठेका छन्। ती चिजहरूलाई चाहिँ हल गर्नका लागि अलिक फरक तरिकाले जाउँ भन्ने कुरालाई उहाँहरूबिच सरसल्लाह भयो भन्ने कुरालाई म मान्न तयार, तर त्यही कुरालाई चाहिँ फेरि अघि जस्तो कुरा के आउँछ भन्दाखेरि चाहिँ त्यो विवाद भयो भन्ने कुरा चाहिँ हुँदैन।
मिडिया कन्जम्सन मात्रै गराएर भएन,
मैले अघि पनि तपाईँलाई फेरि पनि म भन्छु नि, तपाईँ र म यही न्यूज 24मा छौँ, अनि एकजना रिपोर्टर हामीलाई यहाँ ल्याउनु पर्ने छ, अनि तपाईँले यो ल्याउँ भन्नुहुन्छ, मैले यो ल्याउँ भनौँला, त्यो स्वाभाविक कुरा, त्यो भन्ने त्यसलाई विवाद भन्न मिल्दैन, राम्रो गर्न खोजिएको हो।
कन्फ्रन्टेसन नबनाऊ कुनै एउटा चिजलाई गरेर त्यो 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 सामान्य विवाद हुन सक्छ। राजीवजी, अहिले यसो सामाजिक सञ्जालतिर हेर्ने हो भने तपाईँमाथि नै एउटा प्रश्न चाहिँ के लागिरहेको अवस्था छ भने नि, तपाईँले महेश बस्नेतलाई हराएर चाहिँ आउनुभयो होइन, रास्वपाको महेश बस्नेत बन्न खोजे राजीव भन्ने किसिमको चाहिँ चर्चा छ। जे भने पनि होमा हो, त्यो बाहेक केही पनि छैन, पहिला त त्यस्तो थिएन त, क्रिटिकल्ली सोच्थे यो मान्छेले भन्ने पनि छन् कि सत्यता छ?
होइन। मलाई त्यही भने मैले अघि जति तपाईँले प्रश्न सोध्नु पनि मैले जवाफ दिएँ त्यहाँ होइन। अब मलाई भनिदिनुहोस्, मैले सरकारको कहाँ बसेर आलोचना गरौँ? मैले भनिहालेँ अघि, मैले भनिसकेँ।
त्यही त, सबैमा राम्रोमा राम्रो मात्रै देख्ने कि गलत त देख्दै नदेख्ने।
अब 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 मैले के नराम्रो खोज, अब मैले सरकारको आलोचना गर्नका लागि आलोचना खोज्न जाउँ म? अब म आलोचना गर्ने विज्ञ खोजेर ल्याउँ?
आलोचना गर्ने ठाउँ कहीँ पनि छैन है, गलत गरेकै छैन है अहिलेसम्म,
म अहिलेसम्म चाहिँ मैले भने नि अघि तपाईँलाई, मैले अघि के भनिसकेँ भने सुकुम्बासी समस्या समाधान गर्नु थियो, सरकारले गर्यो, तर खोलाबाट उठाएर खोलामा लगेर राख्यो, त्यो गलत भयो।
त्यो गल्ती गर्यो,
अब मैले भने त अब खोलामा लगेर राख्यो त बगाइदिनु पर्थ्यो भनेर मैले भन्नु, अब त्यो भनेर मैले भनेको थिएँ भने म सरकारको होमा हो लगाएको हुन्थेँ। म भन्दैछु तपाईँलाई पटक पटक, अब जस्तो तपाईँको ट्याक्सका कुराहरूमा सरकारले गरेका कतिपय गलत निर्णयहरू छन्, तर के भन्दाखेरि फेरि त्यो हुँदै गर्दा पनि उद्देश्य कहाँनिर जोडिएको छ भन्ने कुराले त्यो रिजल्ट नआउन्जेल त म बोल्न सक्दिनँ नि त। अब अहिले सरकारले तपाईँले भन्नु शिक्षाको 3% करको कुरा गर्नुभयो, 5 वर्ष कुर्नु परेन, 1 वर्षमा आउँछ यसको रिजल्ट।
त्यसको लागि कमसेकम कुर्नु पर्यो 5 वर्ष भन्ने कुरा हो।
किन आउँदैन? आउने बजेटमा कति पैसा उठ्यो, शिक्षा करबाट कति पैसा उठ्यो, अनि शिक्षामा कति लगानी गर्छ अब सरकारले भन्ने कुरा त आउने वर्ष देखिन्छ त,
हस्, आउने वर्ष देखिन्छ होला, आशा त्यही नै गरौँ है त राजीवजी।
देखिन्छ। किन गर्नुपर्छ नि?
हस्, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु, आफ्नो विचार राख्नुभयो।
हजुर, हस् हस्, धेरै धेरै धन्यवाद।
हस् दर्शकहरू हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन। नमस्कार।